हेलो, अहिले क्लियर देखिरहेछ अहिले? अहिले स्क्रिन क्लियर देख्दैछ अहिले पुरै? हेलो?
स्क्रिन क्लियर नै छ। जसको भएको छैन उहाँहरूले त्यो जुम गर्न सक्नुहुन्छ है, त्यो स्क्रिनलाई थोरै जुम गर्नुहोस्, भइहाल्छ। ल अरुण सर सुरु गर्दा हुन्छ, गर्नुहोस्।
ल, आज हामी चाहिँ क्वेसनहरू गर्न लागेका छौँ है। आज चाहिँ यो इन्ट्रान्सको क्वेसनहरू आज सल्भ गर्नेछौँ। पहिला त हामी अब साइन्सका क्वेसनहरू सल्भ गर्नेछौँ है। ल, अब पहिला सुरु फिजिक्सका क्वेसनहरू हेर्दैछौँ। ल, फेरि के भयो यस्तोको स्क्रिन पनि बिच बिचमा। यसको एन्सर भन्नुहोस् त। यो मैले पढाइसकेको छु। यो एन्सर भन्नुहोस्, भन्नुहोस्, च्याटमा भन्नुहोस् एन्सर। भन्नुहोस्, ट्राई गर्नुहोस् त पहिला सुरु। कसैले आउँदैन यो? हेलो, मेरो आवाज त सुनिरहेछ नि? अब कसैले जवाब दिएन, म गरिदिन्छु हेर्नुहोस्। पहिला सुरु यो velocity of a body is given by equation v equals to a plus bx vx displacement। अब युनिट अफ बी निकालो भनेको छ है। अब यस्तो क्वेसन कसरी गर्ने त यो क्वेसन है? यो क्वेसनलाई पहिला जस्तो तपाईँले यसमा प्रिन्सिपल अफ होमोजिनिटी लगाउनु पर्छ कि होइन। प्रिन्सिपल अफ होमोजिनिटीमा मैले के भनेको थिएँ, यदि तपाईँले एड गर्नु पर्यो र सब्ट्र्याक्ट गर्नु पर्यो भने के हुनुपर्छ? युनिट सेम हुनुपर्छ होइन, युनिट सेम हुनुपर्छ होइन। सो ए को unit should be equal to bx हो कि होइन? अनि हेर्नुहोस्, यो र यो एड गरेर ए र बिएक्स एड गरेर तपाईँको के को युनिटसित बराबर हुन्छ? यो भीको युनिटसित बराबर हुँदै हुन्छ कि हुँदैन? हो कि होइन? भीको युनिटसित। सो यस्तो हुनु भएन, यस्तो हुने भएन। V equals to a equals to bx होइन, यो इन you dimension होइन, युनिटमा। So v equals to bx लेख्न मिल्छ। अनि त्यसपछि भेलोसिटीको मिटर पर सेकेन्ड हुने भयो। अनि यो यक्स यता डिभाइड गर्दा यक्सलाई हामी के भनेको छ? डिस्प्लेसमेन्ट भनेको छ। सो यसको पनि मिटर हुने भयो। यो र यो काट्नुहोस्, के आउने भयो? पर सेकेन्ड है। एन्सर तपाईँको के हुन्छ यो?
सेकेन्ड क्वेसनको एन्सर भन्नुहोस्। खै कोही बोल्दैन त फेरि। हेलो हेलो भन्नुहोस् त कोही। ट्राई गर्नुहोस् न, कुनै त अप्सन गेस त हान्नुहोस् कमसेकम। नेहा चौधरी, तपाईँको एन्सर यो रङ छ है, यो सी हुँदैन यसमा। तपाईँले सिधै 40 plus 60 by 2 गर्नुभयो होला अनि 50 निकाल्नुभयो होला, यो तपाईँको एन्सर मिल्दैन। हेर्नुहोस्, यस्तो हुँदैन यसमा। तपाईँलाई एभरेज स्पिड भनेर सोधेको छ है। सो एभरेज स्पिडको फर्मुला के हुन्छ? V average equals to total distance, है मैले पुरै लेखेन, total distance by total time हुन्छ कि है। अब यसमा क्वेसनमा हेर्नुहोस्, यसको म पछि अब ट्रिक पनि दिन्छु है। अब यसको पहिला सुरु त यो कुरा बुझ्नुहोस् के सोधेको छ क्वेसनले। Car move your speed of 40 kilometer for first half distance है। यसरी मैले डिस्टेन्स गरेँ। अब फर्स्ट हाफ डिस्टेन्सको लागि चाहिँ 40 किलोमिटर ट्राभल गर्यो अरे, 40 किलोमिटरले ट्राभल गर्यो अरे। अब अर्को हाफ डिस्टेन्सलाई 60 किलोमिटरले ट्राभल गर्यो भन्ने भनेको छ होइन। सपोज मैले टोटल डिस्टेन्सलाई यस मानिदिएँ है, यस मानिदिएँ भने यो के हो? हाफ। यो पनि के हो? हाफ। अब हेर्नुहोस्, तपाईँको टोटल डिस्टेन्सलाई मैले के माने त? यस। टोटल टाइम, अब टोटल टाइम निकाल्नलाई यताको तपाईँको टाइमलाई मैले T1 मानिदिएँ होइन, यताको T2 मानिदिएँ है। So T1 plus T2 गर्दा तपाईँको है, अब तपाईँले टाइमको फर्मुला यदि थाहा छ भने तपाईँको भेलोसिटीको फर्मुला थाहा छ भने भी इक्वल्स टु के हुन्छ? डिस्टेन्स, अब भेलोसिटी अथवा स्पिड होइन, डिस्टेन्स बाई टाइम। अब तपाईँले यताबाट T1 निकाल्यो भने, यो फर्मुलाबाट T1 निकाल्यो भने के हुन्छ? T1 को लागि यस बाई टू अनि भेलोसिटी उता गएपछि 40 होइन। सो तपाईँले के निकाल्छ? S by two V1 plus यता पनि त्यस्तै गरी S by two V2 होइन। अनि त्यहाँबाट अब तपाईँले अब कमन टाल्न सक्नुहुन्छ, एस बाई टू है V1 plus one by V2। अनि अब तपाईँले भ्यालु हेर्नुहोस् होइन, यस यस यो काट्यो, यो भी वान र भी टूको भ्यालु राख्नुहोस्, यो टू माथि जाने भइहाल्यो। अनि 1 by 60 plus 1 by 40 plus 1 by 60 आउनु भयो होइन, प्लस 1 बाई 60। अनि तपाईँको यो क्यालकुलेट गरेर हेर्नुहोस् होइन, एलसिएम लिनुहोस्, 1 बाई 20 आउँछ अनि थ्री प्लस टू माथि आउँछ। टू बाई 120, अनि यो 120 माथि गयो होइन, 240 Divide by 5 र तपाईँको कति एन्सर आयो त? 48। ओके, र यसरी चाहिँ तपाईँको 48 एन्सर आउँछ। यसको लागि अब ट्रिक चाहिँ के हो त? अब यो त मैले लामो प्रोसेस गरेँ होइन, यसरी तपाईँले लामो प्रोसेस गरेर राख्नु पर्दैन। हेर, यो मेडियममा यसको लागि ट्रिक यो चाहिँ मेटिदिन्छु यो। र यसको लागि ट्रिक चाहिँ तपाईँको कस्तो हुन्छ भने यदि सेम डिस्टेन्स ट्राभल, यसमा के छ, हाफ डिस्टेन्स ट्राभल गरेको छ नि त, फर्स्ट हाफ र सेकेन्ड हाफ भनेर तपाईँको के सेम डिस्टेन्स ट्राभल गरेको छ नि त होइन। सो त्यस्तरी सेम डिस्टेन्स ट्राभल गर्ने यस काट्छ होइन। सो तपाईँको कस्तो हुन्छ भने N divide by 1, same distance कति ट्राभल गर्यो त त्यसको हिसाबले एन आउने भयो होइन। एन अब सेम डिस्टेन्स तपाईँले दुईचोटि ट्राभल गरेर यता चाहिँ कति आएको थियो, 2 आएको थियो होइन। 1 by V one plus 1 by V two, यो चाहिँ फर्मुला हुन्छ यदि सेम डिस्टेन्स ट्राभल गरेछ भने है। एभरेज स्पिडको फर्मुला, मैले एभरेज स्पिडलाई भिएभी लेखेँ होइन। त्यसरी चाहिँ तपाईँको यस्तो फर्मुला चाहिँ ट्रिक चाहिँ आउनु रहेछ। अनि यो यहाँदेखि अब यसमा पनि तपाईँले भ्यालु हाल्नु, सिधै यो यतातिर जाने भयो नि त। ओके होइन, यही तपाईँको एन्सर आउने भयो 48। यो बुझ्नुभयो? यो बुझ्नुभयो भने चाहिँ च्याटमा भन्नुहोस् त। स्नेहाले यो नबुझे हो, स्नेहाले, स्नेहा च्याटमा लेखेको छ अलिकति मजाले माथिको बुझाइदिनु न फेरि। अब भन्नुहोस् के नबुझे, यो नबुझेको हो? यसमा मैले केही गरेँ होइन, यसमा चाहिँ मैले प्रिन्सिपल अफ होमोजिनिटी लगाएको हो होइन। यसमा चाहिँ मैले के गरेँ भने प्रिन्सिपल अफ होमोजिनिटी लगाएको हो। हेर्नुहोस्, तपाईँको प्रिन्सिपल अफ होमोजिनिटीले के भन्छ भने एड अथवा सब्सट्र्याक्ट गर्ने बेला है, मैले यतातिर पढाएको पनि छु होला। यसमा हेर्नुहोस्, यसमा चाहिँ मजाले बुझ्नु सक्नुहुन्छ है। प्रिन्सिपल अफ होमोजिनिटीले के भन्छ त? States that the LSS of, अब पहिला सुरु त होइन तपाईँको इक्वल टुको दुवै साइडको डाइमेन्सन अथवा युनिट सेम हुन्छ भनेर भन्छ, डाइमेन्सन अथवा युनिट सेम हुन्छ भनेर भन्छ। अर्को भनेको एड र सब्ट्र्याक्ट गर्ने बेला, एड र सब्ट्र्याक्ट गर्ने बेला कस्तो हुन्छ भने तपाईँको सेम युनिट हुनुपर्छ कि। अब जस्तै हेर्नुहोस्, 5 मिटर र 5 मिटरलाई एड गर्ने बेला 10 मिटर हुन्छ र 5 मिटर र 5 केजीलाई एड गर्यो भने तपाईँ एड गर्न सक्नुहुन्छ त? हुँदैन नि त। त्यस्तो हो कि है। यो मैले पढाइसकेको छु, त्यही भएर होइन। अब यसमा पनि त्यस्तै हो, ए र बीलाई एड गर्नु पऱ्यो भने तपाईँको यो र यसको डाइमेन्सन सेम हुनुपर्छ। सो यति त भइ नै हाल्यो। अनि फेरि अब यताबाट यो एड गरेर तपाईँको के आउँछ त? यो भेलोसिटी त इक्वल आउनु पऱ्यो कि परेन? सो भी यो ए अनि त्यो पछि यो र यो एड त तब मात्र हुन्छ नि त जब यिनीहरूको डाइमेन्सन इक्वल हुन्छ। सो यो एज अ होल यस्तो आउने भयो कि भएन? V equals to A equals to BX डाइमेन्सनमा है, फेरि यो भ्यालुमा भन्ने खोजे होइन मैले, डाइमेन्सन अथवा युनिटमा, युनिट चाहिँ सेम हुने भयो अथवा डाइमेन्सन सेम हुने भयो, भ्यालुमा सेम हुने होइन है, भ्यालुमा सेम हुँदैन। So V equals to BX आउने भयो इन डाइमेन्सन। अनि त्यो पछि मैले भेलोसिटीको के हुन्छ? मिटर पर सेकेन्ड युनिट। अनि यक्स भनेको यता डिस्प्लेसमेन्ट भनेर दिएको छ। डिस्प्लेसमेन्टको युनिट के हुन्छ? मिटर। अनि मैले मिटर मिटर काटिदिएँ। सो वान बाई के भयो? वान बाई सेकेन्ड आउँछ, होइन? त्यसपछि यसलाई माथि पठाएपछि के? यस इन्भर्स, होइन? यस्तो आउँदै आउँछ कि आउँदैन? यसको पावर -1 आउँछ कि आउँदैन? ल, अब बुझ्नुभयो स्नेहा? यो बुझ्नुभयो? ल, अब अलि अर्को क्वेसनमा जाउँ। अब युनिट अफ पावर भन्नुहोस् त सबैले। यो त सबैलाई आउँछ होला। युनिट अफ पावर एकदम सजिलो क्वेसन हो। ल भन्नुहोस्। यसको एन्सर भन्नुहोस् न सबैजना। ल, यति हिन्ट पनि दिइसकेँ। ल, अब त एन्सर भन्नुहोस्। कसैले बोल्दैन त। हेर्नुहोस्, के हुन्छ भने तपाईँको power is equals to work done by time taken हुन्छ है। Work done by time taken. अनि वर्क डन भन्ने के हुन्छ? फोर्स। अनि फोर्सको युनिट के? न्युटन। अनि त्यसपछि फोर्स इन्टु डिस्प्लेसमेन्ट भएपछि अनि टाइमको युनिट सेकेन्ड। अब यो न्युटनलाई तपाईँले कसरी पनि लेख्न मिल्यो? मास इन्टु एक्सेलरेसन भनेपछि kg into meter per second square। यो के हो? यो मासको युनिट। यो के को युनिट? एक्सेलरेसनको, इन्टु मिटर बाई सेकेन्ड गर्नुहोस्। अनि अब यो तपाईँले क्यालकुलेट गर्नुहोस्। केजी, यो यम र यम मल्टिप्लाई भएर मिटर स्क्वायर, होइन? केजी मिटर स्क्वायर। अनि यो सेकेन्ड तल आइसकेपछि मिटर पर सेकेन्ड तल आएपछि यस स्क्वायर इन्टु यस गर्दा यस क्युब आउनुभयो कि भएन? तपाईँको एन्सर यसमा हेर्नुहोस्, अब कुन छ त? यो छ कि छैन? यो चाहिँ तपाईँको एन्सर हुने भयो। ल, यो बुझ्नुभयो? यो त अब एकदम सजिलो, सबैले बुझ्यो होला है यो। ल, सबभन्दा इजी यो त यही हो नि। ल, यसको भन्नुहोस्। अपथ्रस्ट भनेर तपाईँले टेनमा पनि पढ्नुभएको छ। ल, यसको भन्नुहोस्। Upthrust of a liquid on the body depends upon के हुन्छ त यो? यसको एन्सर? अपथ्रस्ट भनेको के हुन्छ? कसैले एन्सर दिए जस्तै छ है। बी भनेर भनेको छ। कुनको बी? यसको कि अघिको? अघिको पनि बी आयो। यसको एन्सर बी हुँदैन, यसको एन्सर बी हुँदैन। यस तपाईँलाई अपथ्रस्टको फर्मुला थाहा छ होला। अपथ्रस्ट इक्वल्स टु ए भनेपछि ए पनि हुँदैन। एकजनाले सी भनेको छ, सी पनि हुँदैन।
Answer all of the above हुन्छ है एन्सर। अब किन हुन्छ हेर्नुहोस्। अपथ्रस्टको फर्मुला तपाईँले पढ्नु भएछ कि छैन? अपथ्रस्ट इक्वल्स टु भी। अब टाइमै सकिन लाग्यो, तपाईँहरू पनि लेट गर्नुभयो। भी रो जी हुन्छ कि हुँदैन अपथ्रस्टको फर्मुला? अथवा भिडिजी तपाईँले कसरी पढ्नुभयो होइन? यो रो भनेको डेन्सिटी है, डेन्सिटी। अथवा तपाईँले भिडिजी तपाईँको बुकमा कसरी लेखेको छ? रो लेखेको छ कि होइन डी लेखेको छ डेन्सिटीलाई? सो अब यता हेर्नुहोस्, अपथ्रस्टको फर्मुला यो भइसकेपछि अपथ्रस्ट तिनटै चिजमा डिपेन्ड गर्नुभयो भने भोल्युम, डेन्सिटी अनि acceleration due to gravity. So answer तपाईँको अल अफ the above हुन्छ। ल, त्यो थाहा हुनुपर्ने हो यति। त्यसै गरी प्रेसरको के हुन्छ? प्रेसरको एच रो जी, यो फर्मुला पनि याद राख्नु होला होइन। यसैसित कम्पेयर गरेर यसको भी, यसको एच हेर्नुहोस्। अहिले हामी च्याप्टर पढाइरहेको होइनौँ, तर अहिले चाहिँ हामी इन्ट्रान्सको क्वेसनहरू सल्भ गर्दै हौँ है। यो च्याप्टर यो चाहिँ तपाईँले 10 क्लासमा प्रेसर भन्ने च्याप्टरमा पढ्नुभयो होला, प्रेसर भन्ने च्याप्टरमा है, प्रेसर। प्रेसरको unit meter per second square हुँदैन है। प्रेसरको युनिट पास्कल भनेर पढ्नुभयो होला नि तपाईँले। प्रेसरको युनिट पास्कल, अनि फर्मुला यो हुन्छ एच रोजी लिक्विड प्रेसरको होइन। अब तपाईँले अर्को प्रेसरको कुरा गर्नु, अब तपाईँले एटमोस्फियरिक प्रेसर अथवा अर्को जुनै पनि प्रेसरको कुरा गर्नु, फोर्स बाई एरिया भनेर पनि पढ्नुभयो होला होइन। यो चाहिँ तपाईँको लिक्विड प्रेसरको फर्मुला, यो चाहिँ अब जेनरल प्रेसर तिम्रो होइन। ल अब अगाडि बढौँ है। Which of the following is a vector quantity? Vector quantity कुन हो त यिनमध्ये? यसको भन्नुहोस् त एन्सर यसको। हो, यसको एन्सर हेर्नुहोस्, तपाईँको यसको एन्सर तपाईँको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हुन्छ। किन हुन्छ हेर्नुहोस्, तपाईँको जुन यो प्रेसर हुन्छ तपाईँहरूलाई थाहा छ, यो त तपाईँलाई थाहा नै छ नि स्क्यालर हो भनेर। प्रेसर तपाईँको स्क्यालर है, ग्राभिटेसनल पोटेन्सियल होइन, इलेक्ट्रिक पोटेन्सियल, जति पनि पोटेन्सियल भनेर आउँछ नि तिनीहरू स्क्यालरै हुन्छन् है, तिनीहरू पनि स्क्यालर। यो एन्सर हुने भएन, यो पनि एन्सर हुने भएन। अब यो इलेक्ट्रिक करेन्ट हेर्नु, अब इलेक्ट्रिक करेन्ट चाहिँ कसरी स्क्यालर भनेर भन्नुहुन्छ हेर्नुहोस्। अब डिरेक्सन पनि छ, म्याग्निट्युड पनि छ है, यो कसरी स्क्यालर भनेर भन्नुहोस्। यदि तपाईँले अब भेक्टरको अब पढ्नुभएछ भने हेर्नुहोस्, यो भेक्टर कसरी स्क्यालर हो भनेर हेर्नुहोस्, यो इलेक्ट्रिक करेन्ट चाहिँ कसरी स्क्यालर हो भनेर हेर्नुहोस्, यो बुझ्नुहोस् है। भेक्टर हुनुलाई तपाईँले अहिलेसम्म पढेको भनेको म्याग्निट्युड र डिरेक्सन हुनुपर्छ भनेर पढ्नुभयो, तर त्यति मात्र भएर पुग्दैन है। भेक्टर ल अफ एडिसन पनि फलो गर्नुपर्छ है, भेक्टर ल अफ एडिसन पनि फलो गर्नुपर्छ है, भेक्टर ल अफ एडिसन। हेर्नुहोस्, इलेक्ट्रिक करेन्ट त मैले I1 पठाएँ अरे होइन, यो त I2 I3 छ भने है। हेर्नु तपाईँको यो जति एङ्गल भए पनि, यता जति एङ्गल भए पनि यो I1 equals I2 plus I3 हुन्छ कि हुँदैन? जहिले त्यस्तै भइरहेको हुन्छ। तर भेक्टरमा त्यस्तो हुँदैन कि, भेक्टरमा त्यस्तो हुँदैन। तपाईँले ट्रायङ्गल ल फलो गर्नु छ, अनि यो एङ्गलले पनि धेरै फरक परिरहेको हुन्छ, यो एङ्गलले पनि धेरै फरक परिरहेको हुन्छ है। यो एङ्गलले रिजल्टेन्ट निकाल्नु पर्ने हुन्छ है।
इलेक्ट्रिक करेन्ट चाहिँ तपाईँको स्क्यालर हुन्छ कि, भेक्टर हुँदैन। यो पनि तपाईँको एन्सर हुने भएन। अनि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी चाहिँ तपाईँको एन्सर हुन्छ। अब इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको चाहिँ तपाईँ जस्तै म्याग्नेटिक फिल्ड होइन, म्याग्नेटिक फिल्ड भनेर पढ्नुभयो नि, त्यसरी नै इलेक्ट्रिसिटीको पनि फिल्ड हुन्छ कि, इलेक्ट्रिक चार्जको। त्यो पोजिटिभ चार्ज छ अरे, अनि त्यसको अराउन्ड पनि एउटा फिल्ड हुन्छ कि, त्यसलाई हामी इलेक्ट्रिक फिल्ड भन्ने गर्छौँ। यसको पनि डिरेक्सन हुन्छ। जस्तै तपाईँको म्याग्नेटिक फिल्डको नर्थ टु साउथ डिरेक्सन हुन्छ नि, त्यसै गरी इलेक्ट्रिक फिल्डको पनि डिरेक्सन हुन्छ कि है। त्यो तपाईँको एन्सर यसको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हो है। ल, यो पनि बुझ्नुभयो होला यो। तपाईँले अब इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी अहिले तपाईँको लागि नयाँ भएकोले यो बुझ्नुभयो कि भएन यो? र अर्को क्वेसनमा जाउँ हामी। Which one out of following four statement is false? यो अलिकति ठुलो पारौँ, zoom in. Which one out of following four statement is false भनेर सोधेको है। यो मध्ये कुन चाहिँ झुटो हो भनेर। ल, यसको एन्सर भन्नुहोस्। यसको एन्सर सी भन्नुभयो है। यसको एन्सर तपाईँको direction of velocity can change when its acceleration constant. यसको फल्स कुन हो भनेर सोधेको छ है, फल्स कुन हो भनेर। Velocity can change when its acceleration is constant. अब यो सुरुदेखि हेर्दै जाउँ है। Body can have a zero velocity and still be accelerated. ठिक छ, यो पनि राइट छ। यो अब किन राइट छ अहिले भन्छु है, यो प्रोजेक्टाइल मोसनको कुरा आउँछ यसमा अलिकति है। Body can have constant velocity and still have varying velocity. So यो तपाईँको फल्स हो, यो चाहिँ एन्सर हो एक्चुअलमा है। किन हो हेर्नुहोस्, अब तपाईँको होइन कन्सट्यान्ट भेलोसिटी छ भने कन्सट्यान्ट स्पिड त भइ नै हाल्छ नि। भेलोसिटी भनेको के हो? म्याग्निट्युड र डिरेक्सनको कम्बिनेसन है। भेलोसिटी हेर, डिरेक्सनमा मात्र चेन्ज आयो भने पनि भेलोसिटी चेन्ज हुन्छ कि है। तर स्पिड त हेर्नुहोस्, स्पिड त म्याग्निट्युडमा चेन्ज आएपछि बल्ल चेन्ज हुन्छ नि त। अब भेलोसिटीको यहाँ कन्सट्यान्ट भइसकेपछि म्याग्निट्युड त कन्सट्यान्ट हुने नै भयो, त यो भ्यारिङ भेलोसिटी यो हुने भएन है। यो तपाईँको फल्स हो। अनि यहाँ फल्स सोधेको छ, कुन फल्स हो भनेर है। यति यति गरेर तपाईँले छोडिदिनु सक्नु पनि हुन्छ। अब अर्को स्टेटमेन्ट्सहरू पनि बुझ्नु पऱ्यो है, यो पनि बुझ्नु पऱ्यो, यो पनि बुझ्नु पऱ्यो। यो कसरी ट्रु भनेर तपाईँसँग यो फर्स्टको कसरी ट्रु भनेर सोध्दा जिरो भेलोसिटी छ तर पनि एक्सेलरेट कसरी गर्छ त भनेर हेर्नुहोस्। अनि तपाईँको प्रोजेक्टाइल मोसनमा कस्तो हुन्छ भने त्यो तपाईँले बल फ्याँक्नुभयो अरे होइन, यसरी जान्छ कि यसरी तपाईँले बल यसरी फ्याँक्नुभयो अरे होइन, त तपाईँको यसरी जान्छ कि जाँदैन, यसरी यस्तो खाले पार्ट हुन्छ कि हुँदैन। अब हेर्नुहोस्, यहाँ माथि पुगेपछि टुप्पोमा पुगेपछि भेलोसिटी जिरो हुन्छ है। तर एक्सेलरेसन ड्यु टु ग्राभिटी त जी त लागिरहेको हुन्छ नि त होइन। अब जस्तै तपाईँले अब यतिबाट बुझ्नु सक्नु भएन भने है, यसरी पनि बुझ्न सक्नुहुन्छ क्या। यो यसरी तपाईँले बललाई सिधा फाल्नुभयो अरे होइन माथि, अब एकैछिनको लागि माथि रोक्छ कि रोक्दैन? भेलोसिटी जिरो जिरो हुन्छ कि हुँदैन एकैछिनको लागि? फेरि तल खस्छ कि खस्दैन? यति बेला भेलोसिटी जिरो हुँदा पनि तपाईँको एक्सेलरेसन ड्यु टु ग्राभिटी लागिरहेछ कि छैन तल? सो तपाईँको यो ट्रु हुने भयो। अर्को भनेको यो सी पनि ट्रु छ, direction of velocity can change when its acceleration is constant. हेर्नुहोस्, सर्कुलर मोसनमा हेर्नुहोस्, एक्सेलरेसन कन्सट्यान्ट हुन्छ है, तर भेलोसिटी किन चेन्ज भइरहेको हुन्छ नि त, किनभने डिरेक्सन चेन्ज भइरहेको हुन्छ। हेर्नुहोस् है, डिरेक्सन चेन्ज भइरहेको हुन्छ, यो पनि राइट छ। Body can have constant speed but varying velocity, यो पनि राइट छ, किनभने हेर्नुहोस् यसमा तपाईँको स्पिड कन्सट्यान्ट छ तर डिरेक्सन चेन्ज हुनुको कारणले भेलोसिटी चेन्ज हुँदैछ कि छैन। सो यसरी चाहिँ तपाईँको एन्सर यो बी हुन्छ है, सिक्स।
अब तपाईँको स्केल अफ टेम्परेचर।